ज्वाइँको अब नामै क्लोज भएपछि त यहाँ त कुरो अप्ठ्यारो पर्यो। त्यही भएर यो केसले अब पछाडि गएर कहाँसम्म जाने के गर्ने भन्ने कुरो डिसाइड गर्नु सक्ने मान्छे यहाँको जनप्रतिनिधि र यहाँको समाज बाहेक अरूमा देखिँदैन।
हेलो, म मलामी गएँ ल, त्यही भन्नलाई गरेको थियो।
त्यही हो।
यहीँ यहाँबाट धनकुमार दाईको घरमुनितिर।
म पनि पाहुना भएँ होइन।
यहाँ चाहिँ अब भान्जा हो, तर उहाँको खुद भान्जा हो, तर अब सम्भव्य यहाँबाट जुन हामी एरियाको मान्छे, ठाउँको मान्छेले र आफन्त मान्छेबाट जति मुद्दाको लागि फोकस हुन्छ नि, त्यसलाई चाहिँ नि कन्टिन्युटी गर्नुको लागि होइन, त्यो मान्छे चाहिँ यहाँ देखिँदैन र छैनन् पनि।
म भन्छ
भनेपछि अब मृतकका आफन्तहरू त्यति नजिकका भनौँ न छोराहरू त छैनन् रहेछन्
कुरा चाहिँ
छैन,
होइन?
छोरा छैनन्, अब भएको मरिहाले
अब ज्वाइँ एउटा ज्वाइँ मरिहाल्यो, एउटा ज्वाइँ दुइटै ज्वाइँ भनौँ न, दुइटै ज्वाइँ केही मृत्यु भइहाल्यो, दुइटै ज्वाइँको मृत्यु भइहाल्यो होइन?
दुईवटा चाहिँ हजुर भइगयो।
होइन, एउटा दुइटै ज्वाइँको सकियो।
एकजना माइला र कान्छा सकिहाल्यो।
माइला र कान्छा मृत्यु भइसक्यो।
के भन्नुहुन्छ तपाईँले जुन प्रशासनको कमी कमजोरी पनि भन्दै हुनुहुन्छ, एक हप्ता अगाडि नै तपाईँले जानकारी गराउनु भएको थियो।
यो भनेको नि योभन्दा एक हप्ता, यो एक हप्ता अगाडि जुन सिसा केस थाहा थियो नि होइन,
यो त म पनि भन्छु, त्यो त स्वीकार्छु म।
हो।
त्यो सिसा केसमा चाहिँ नि जुन मृतक धनराज शेर्माले स्टेप बाई स्टेप वडापालिकादेखि लिएर आफ्नो एरियाको सुरक्षाकर्मीहरूदेखि लिएर कहाँसम्म जानु पर्यो निकायसम्म उसले आफ्नो कम्प्लेन पुर्याएको हो।
हो,
तर त्यो कम्प्लेनलाई चाहिँ नि टाइममै राइट टाइम राइट प्लेस नगरेर त्यसलाई चाहिँ नि अलिक केयरलेस गरे जस्तो बुझिएको छ होइन।
निगरानी गरिदिएन
अब यो कहाँसम्मको के हो होइन, यथेष्ट प्रमाणहरू चाहिँ अब अहिले त्यो धनराजको घर चाहिँ सुरक्षाकर्मीको क्राइटेरियामा छ होइन, त्यो ओपन गरेपछि त्यहाँ प्रमाणहरू अवश्य भेटिन्छ।
होइन, निगरानी नै गरेन, त्यसैले यो घटना घटेको हो। म चाहिँ त्यही भन्छु,
निवेदन चढाउनु भएको छ अरे वडापालिका र जुन हाम्रो दशमी प्रहरीलाई होइन, र त्यसको कपी उहाँसँग छ भन्ने कुरा मैले हिजो मात्रै पत्ता लगाएको छु होइन। यो कुराहरू चाहिँ
निवेदन उहाँले चाहिँ निवेदन दिनु, प्रहरीलाई चाहिँ निवेदन दिइसक्दा पनि
त्यो सिसा केसमै मेरो शङ्कास्पद व्यक्ति चाहिँ यो हो भनेर चाहिँ किटानी, नाम किटानीका साथ जाहेरी परिसकेको र दशमी चौकीले चाहिँ नि इन्सपेक्टरको अनुरोध बेगर हामी अगाडि नबढ्ने भनेपछि इन्सपेक्टरसम्मै धनराज शेर्मा पुगेको अवस्थामा पनि इन्सपेक्टरले एक हप्तासम्म सम्बन्धित मान्छेलाई कारबाहीको दायराभित्र नल्याउनुको उपज नै यो हो आज यहाँ देखिँदैछ।
जे होस् किटानी जाहेर दिनुभएको छ। त्यस हत्याको प्रयास चाहिँ पहिला पनि भएको थियो भन्ने कुरा चाहिँ सिसाकाण्डबाट
निगरानी नै नगर्ने।
त्यो त सिसा केस चाहिँ
प्रष्टसँग देखिन्छ होइन?
सिधा केस त जिल्ला अदालतमै पुगेको थियो नि त, माथि जिल्लामै, पाँचथर जिल्लामै।
त्यो सबैलाई थाहा छ, त्यो त स्पष्ट, त्यो त सबै थाहा छ होइन।
यदि त्यो घटना चाहिँ राम्रोसँग छानबिन भएर त्यस दोषी त्यति बेला नै देखिएको,
उतिखेरै त्यो कुरालाई सिरियसली लिएर सम्बन्धित मान्छेलाई गल्ती हो वा होइन ऊ मान्छेलाई सोधखोजको लागि इन्भेस्टिगेसनको दायराभित्र राखेको मात्र भए पनि यो घटना हुने थिएन भन्ने चाहिँ हाम्रो धारणा
त्यति बेला चाहिँ जुन कान्छा ज्वाइँ चाहिँ यहाँ घरमा आइराख्ने काम गर्नुहुन्थ्यो, ससुराली
त्यही जहिले पनि
हो। यो कुरा
आइराख्ने हो।
आउँथ्यो अरे
चाहिँ म आफू पनि यहाँ 3 हप्तादेखि मात्रै चाहिँ यो कुरा थाहा छैन होइन, आउनुहुन्थ्यो वा आउनुहुन्न, तर पहिला त ससुरालीको नाताले आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो होइन, मेलमिलाप भइन्जेलसम्म।
सिसाकाण्डमा उहाँको हात जुन सिसा हाल्न मिसाउन चाहिँ उहाँ कसरी चाहिँ पुग्नुभयो, के छ त्यस्तो?
त्यो चाहिँ त्यो जुन उहाँकै श्रीमती वा
पकाएको ठाउँमा चाहिँ हालिएको भने होइन?
होइन,
बासी भात जुन भात उब्रेको थियो त्यहाँ अनि
हजुर।
त्यहाँ नुनमा अरे, नुनमा दुई
नुनमा होइन अनि मिसाएर चाहिँ राखेको कजहरू भेटियो।
ठाउँ
अनि यही कजलाई लिएर सम्बन्धित धनराज शेर्मा चाहिँ कम्प्लेन गर्ने जुन निकायहरूमा पुगिसकेको, तर निकायले चाहिँ केयरलेस गरेको
खास घरमै चाहिँ त्यसरी राखिएको कि तालिम दिन गएको बेलामा चाहिँ भनेको होइन,
होइन, तालिम त्यहीँ हुन्थ्यो,
घर होइन।
घरभित्रै?
त्यही जस्मिताकै घरमा हुन्थ्यो।
तालिम भन्ने कुरो घरमै, घरकै तलतिरको उसमा हुन्थ्यो होइन।
हजुर हजुर।
जुन तालिम गर्ने क्यान्डिडेटहरूलाई चाहिँ खाजा नास्ता खुवाउने, उसको चाहिँ अब एउटा बिजनेस हिसाब किताबले भोकाएर आएछन् भने 20 रुपियाँको चाउमिन खुवाइदिउँ, 20 रुपियाँको चटपटे खुवाइदिउँ भन्ने हेतुले उहाँहरूले खाजा खुवाउनुहुन्थ्यो र त्यो कजमा चाहिँ उहाँहरू पर्नुभयो।
हजुर।
भनेपछि त्यतिखेर चाहिँ उनको कान्छो ज्वाइँ चाहिँ भनौँ न गएको थिए अरे भनौँ होइन, भनौँ न त्यो धन त्यतिखेर अहिले त धनराज त मरिसक्नु भयो होइन, धनराजले चाहिँ त्यतिखेर चाहिँ
त्यो प्रमाण हामीसँग छैन होइन, को आयो के हाल्यो आँखाले नदेख्यो। तर धनराजले किटानी जाहेरीका साथ जसलाई कम्प्लेन गरेको छ नि, त्यो कम्प्लेन भएको मान्छेले कारवाही किन गरिएन अन टाइममा, टाइमभित्र भन्ने कुरा मात्रै। त्यो टाइमभित्र कारवाही नभएको उपज आज यहाँ देख्नुहुन्छ उहाँ, त्यही हो।
यो घटना देखियो, म पनि थप्छु, त्यही हो।
जस्तो घटना जसले सिसाकाण्ड जसले घटायो त्यो यो घटना पनि त्यसैले घटायो भन्न त 100% सकिन्छ।
100% चाहिँ होइन, 90%, किनभने म चाहिँ अघि भने नि 3 हप्ता मात्रै छु यहाँ चाहिँ, मलाई थाहा छैन होइन।
90% होइन, यो एकजनाको घटना होइन।
तर किटानी जाहेरी जो छ नि त्यो मान्छे उहाँहरूलाई थाहा छ होइन, त्यो मान्छेलाई कारवाही किन गरिएन र कारवाहीको दायराभित्र टाइममा किन ल्याइएन, त्यो हो हाम्रो क्वेसन। र त्यही कारवाही टाइममा कारवाहीको दायराभित्र नल्याउनुको उपज आज यहाँ देख्नुहुन्छ, यहाँ चारवटा लास सडिरहेको।
घटनाको प्रकृति हेर्दाखेरि तपाईँको 9-9 जनाको हत्या भएको छ, एकजना व्यक्तिबाटै सम्भव छ कि छैन होला?
हजुर
यो असम्भव, यो असम्भव।
छैन, यो असम्भव हो।
एकजनाले तपाईँ गर्नुहुन्छ, एउटा खसी मात्रै काट्नुलाई पनि तपाईँलाई टाइम लाग्छ। दुई दुई घर 2 किलोमिटरको दूरीमा एकजनाबाट सम्भव हुन्छ?
ठिक हो, ठिक हो,
यो कसरी हुन्छ?
त्यो मिल्न सक्दैन।
तपाईँहरूले चाहिँ अब के भइदियो, प्रहरी प्रशासनले कसरी चाहिँ अगाडि बढ्दै हुन्थ्यो भन्ने लाग्छ?
अब जो हुने कुरा भयो, जहिले पनि हाम्रो नेपालमा भइसकेपछि मात्रै हामी कान तताउँछौँ, अरू बेला हामी कानै बन्द गरेर बस्छौँ। यो हाम्रो एउटा के भन्छ संस्कृति नै बनिसक्यो होइन।
अब संस्कृत अथवा दायरा जस्तो पनि बुझियो, दायरा पनि बुझियो।
जस्तो यहाँका विगतका थुप्रै थुप्रै केसहरू पनि छन्, यस्तै केसहरू होइन। त्यसले गर्दाखेरि अबको दिनमा जति पनि पब्लिकको कम्प्लेनलाई सिरियसली टाइममा होइन, गल्ती होस् नहोस्, किटानी जाहेरी आएको मान्छेलाई दायरा अनुसन्धानको दायराभित्र वा कारबाहीको दायराभित्र ल्याउन पर्यो भन्ने चाहिँ हाम्रो सरकारसँग माग।
यो घटनालाई चाहिँ भनौँ न प्रहरीहरूले अन्य पनि दोषी छन् भन्ने चाहिँ हामीले पनि एउटा शङ्का गर्न सक्छौँ होइन, किनकि एकजना व्यक्तिले दुई घर परिवारको सम्पूर्ण सकास भनौँ न
त्यो चाहिँ हाम्रो अनुरोध।
त्यो त हामीले बोलिरहेको कुरा
त्यो त सकिँदैन। त्यो कारणले गर्दाखेरि अब मृतकका अब भनौँ न त्यति चासो खोजी गर्ने र भनौँ न मुद्दा अदालत प्रहरी प्रशासनसम्म धाउने भनौँ न उहाँहरूसँग चाहिँ भेट्ने मान्छे समेत मृतकका चाहिँ अब आफन्त नभएको हुनाले चाहिँ यो केस चाहिँ त्यसै डिसमिस हुने हो कि भन्ने चाहिँ हामी देख्छौँ।
होइन, यो कुरा हामीमा यो छैन। हामीमा आजको 3 दिन थर्ड दिनमा चाहिँ अब यहाँ दाह संस्कार सम्पन्न हुँदैछ। यो पछाडि हामी यो जुन फेसनको रूप छ नि, नारा लाउने, अब के अरे धरना दिने, यो त्यो हामी यो पक्षमा छैनौँ। हामी विधि रूपले, विधिगत रूपले यो कुरालाई अपराधीलाई कानुनको दायराभित्र र सजायभित्र ल्याउनको लागि विधिगत रूपले हामी जान्छौँ। यो समाजको प्रतिबद्धता
तपाईँहरू जानुहुन्छ अपराधी पत्ता लगाउनको लागि, तपाईँहरूले पनि दबाब त दिनुहुन्छ।
100% हामी गर्छौँ। तर त्यो हाम्रो जुन नेपालमा एउटा फेसन छ नि, नारा लाउने, झन्डा उचाउने, त्यो धरना दिने, यो पक्षबाट होइन, हामी शान्तिपूर्ण रूपले प्रशासनलाई हो वा यो हाम्रो सामाजिक मान्छेहरूलाई भए, सङ्घ संस्थाहरू भए, जहाँनिर हाम्रो जानुपर्ने ठाउँ हो त्यहाँ चाहिँ हामी नीतिगत रूपले, वैधानिक रूपले गएर यो कुरालाई फाइन्ड आउट गरेर चाहिँ पीडित मान्छेलाई न्याय र अपराधी मान्छेलाई सजाय दिनको लागि हामी कटिबद्ध छौँ अब।
हजुर हस्, धन्यवाद।
Thank you.